जङ्गलमा एउटा गाई चरिरहेको अवस्थामा केही पर बाघलाई देख्यो र डरले त्यो गाई नजिकैको पोखरीमा पस्यो। बाघ पनि त्यस गाईलाई खानको लागि सोही पोखरीमै पस्यो। पोखरीमा पानी कम तर हिलो बढी भएकाले दुवै बिस्तारै भासिँदै गए। तर एक अर्का नजिक नजिक पुगे पनि हल्लन नसकेर बाघले गाईलाई भेटाउने अवस्था भने थिएन। सोही समयमा बाघलाई गाईले सोध्यो, तिम्रो कोही मालिक छन्? बाघले गर्जँदै भन्यो, म जङ्गलको राजा हुँ, मलाई किन चाहियो मालिक? गाईले भन्यो, तर त्यो तिम्रो शक्तिको अहिलेको परिस्थितिमा के काम? त्यसपछि बाघले गाईलाई भन्यो, तिमी पनि त दलदाल हिलोमै फसेको छौ। यो सुनेर गाईले मुस्कुराउँदै भन्यो, मेरो मालिक जब साँझ पख घरमा आउँछ, मलाई नदेखेपछि अवश्य मलाई खोज्दै यहाँ लिन आउँछ, तर तिमीलाई कसले लान्छ? साँच्चै एकछिनमा मालिक आएर गाईलाई झिकेर घरतिर लैजान्छ। बाघ रातभरि पोखरीमा नै रहेका कारण बिहान मृत्यु हुन्छ। मान्छेले चाहेर पनि बाघलाई निकाल्न सक्दैनथ्यो, किनकि निकालेमा गाई र मानिस दुवैलाई खतरा थियो। त्यसैले म नै सर्वस्व हुँ र मलाई कसैको सहयोग चाहिँदैन भन्नु अहंकार र घमण्ड हो। त्यसैले घमण्डीहरू सबैलाई चेतना भए बाघको जस्तो हालत हुन नपरोस्।